प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका विघटित प्रतिनिधि सभा सदस्यहरूलाई बालुवाटारमा छलफल गर्नुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आफू निकटका विघटित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले सरकारले गरेका राम्रो कामको प्रचार प्रसार र संसद विघटनको निर्णयको पक्षमा उभिँदै ताजा निर्वाचनमा जान नेताहरूलाई निर्देशन दिनुभएको हो। ओलीले सरकारलाई राम्रोसँग काम गर्न नदिएको, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव र राष्ट्रपतिलाई महाभियोग लगाउने तयारी गरेको देखेपछि संसद विघटनको निर्णय गर्नु परेको बताउनु भएको निवर्तमान सांसद निरुदेवी पालले बताउनुभयो।
संसद विघटन पश्चात पनि आगामी चुनावै तोकिसकेको अवस्थामा वैशाख 17 गते पहिलो चरणको र वैशाख 27 गते दोस्रो चरणको जुन चुनावै घोषणा भइसकेको अवस्थामा सामान्य प्रधानमन्त्रीज्यूले आज हामी सांसदहरूलाई उहाँ हिजो विघटित संसदको सांसदहरूलाई चाहिँ उहाँ बोलाउनु भएको थियो।
सङ्केतजी यहाँ सुन्नुहोस् है, निरुदेवी पाललाई सुन्नुहोस् है, बेहुला पक्षलाई।
अनि त्यो के अरे बैठकमा उहाँले भन्नुभएको छ अब सरकारलाई काम पनि गर्न नदिने, पार्टी हामीले ठुलो महत्त्वका साथ अब विश्वमा चाहिँ कम्युनिस्ट आन्दोलनहरू ओह्रालो लागिरहेको बेला नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनहरू एक ठाउँमा आएर टुटफुट चाहिँ देखेका थियौँ, जुटाएर एक ठाउँमा यत्रो ठुलो पार्टी बनाएर कम्तीमा पनि दुई तिहाईको धन्नै दुई तिहाईको सरकारले जनताका पक्षमा काम गरिरहने रहेको अवस्थामा अब सरकारलाई काम गर्न पनि नदिने, पार्टी पनि एकताका कामहरू चाहिँ बाँकी रहे, पार्टी एकता 3 महिनामा सिद्धाउने भनेको काम पनि पार्टी एकताका काम पनि अगाडि बढाउन सकिएन र सरकारले जसरी काम गर्नु पर्थ्यो सरकारलाई पनि काम गर्न दिएन र जुन उहाँहरूले अविश्वासको प्रस्ताव लिएर जाने र प्रधानमन्त्रीलाई पनि फाल्ने र राष्ट्रपतिलाई पनि महाभियोगका कुराहरू पनि लगाउने जुन गर्नुभयो त्यसको बाध्य भएर संसद विघटन गर्नु परेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र संसद विघटन भइसके पछाडि अब नयाँ जनादेशका लागि फेरि हामी जनतामा जानुपर्छ। जनतासँग हामीले जनतालाई 5 वर्षका लागि मत मागेका थियौँ, तर 5 वर्ष अगावै संसद विघटन भयो, त्यसको कारणसहित हामी जनतामा जानेछौँ, जनतासँग क्षमा याचना गर्नेछौँ र हामीले राम्रो पवित्र उद्देश्यका साथ गरिएको यो संसद विघटनलाई जनताका सामु गएर जनतासँग क्षमा याचना गर्दै फेरि पनि हामी मत माग्नेछौँ। फेरि यो मत चाहिँ अब यो सामान्य प्रधानमन्त्रीज्यूले लिएको लक्ष्य उद्देश्य र उहाँहरूले देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन परिकल्पना लिनुभएको थियो र राष्ट्रिय एकताका सवालमा उहाँले जुन प्रयास गर्नुभएको थियो, यहाँहरूलाई थाहा छ संसदबाट लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सासहित जारी गरेको त्यो नक्सा अनि त्यसलाई संविधान संशोधन सर्वसम्मत रूपमा संविधान संशोधन गरे बापत आज उहाँलाई यो चुनौती आइपरेको पनि हामी सबैलाई महसुस भएको छ। राष्ट्रियताका सवालमा पूर्व प्रधानमन्त्रीज्यूहरूले आफू प्रधानमन्त्री हुँदा के चाहिँ बोल्नुभयो राष्ट्रका सवालमा र भारतसँग के उहाँहरूले चाहिँ कुरा उठाउनुभयो त? अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले त कम्तीमा नक्सा जारी गर्नुभयो, संविधान संशोधन गर्नुभयो। भारतलाई चाहिँ त्यतिखेर योभन्दा पहिलाको सरकार प्रमुख हुँदाखेरि 5-6 महिना त उहाँले चाहिँ भारतले नाकाबन्दी सहनुभयो, चीनसँग पारन सम्झौता गर्नुभयो र उहाँहरू आफूहरूले भएको बेला के के गर्नुभएको थियो त्यो पनि मम गर्नु पर्यो। र अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले गरेका जनताका पक्षमा गरेका यो देशलाई समृद्ध बनाउनका लागि गरेका कुराहरूलाई लिएर तपाईँहरू चाहिँ जनादेशका लागि जानुहोस् भनेर भन्नुभएको।
पार्टी
प्रधानमन्त्री ओलीले संसद विघटनका कारण सहित जनतासँग क्षमा याचना गर्दै मत माग्न जान पनि निर्देशन दिनुभएको छ। राष्ट्रियताका सवालमा सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्न निर्देशन दिँदै ओलीले मत माग्नुपर्ने बताउनु भएको पूर्व सांसद पालले जानकारी दिनुभयो।
आज सांसदहरूले चाहिँ हाम्रो दोहोरो संवाद भएको होइन, सामान्य प्रधानमन्त्रीज्यू, महासचिवज्यू, स्थायी समिति सदस्य लेखराज भट्टज्यूले स्पष्ट निर्देशन दिनुभएको छ।
निर्देशन दिनुभएको जानकारी।
जनतासँग बरु हामी माफी मागौँला, हामीले किन संसद विघटन गऱ्यौँ भन्ने कुरा स्पष्ट जनतालाई जानकारी दिउँला र फेरि हामी नयाँ जनादेशमा जानुपर्छ भनेर उहाँहरूले हामीलाई निर्देशन दिनुभएको छ।
पार्टी विवाद आज के निर्णय भयो?
अब पार्टीको विषयमा पार्टीको विभाजन, अब विभाजन त अहिले भन्न मिलेन, किनभने पार्टीको अब केन्द्रीय कमिटीको बैठक फर्स्ट प्रधानमन्त्री कमरेड केपी ओली नै हो, उहाँले केन्द्रीय कमिटी बोलाउनुहुन्छ, हामी केन्द्रीय कमिटीको बैठकमा हामी जान्छौँ। कारबाही त हाम्रो विधानमा कहीँ पनि यो विधानले परिकल्पना गरेको छैन। तत्कालीन नेकपा एमालेलाई 60%, तत्कालीन माओवादीलाई 40% दिएको थियो र तत्कालीन माओवादी अल्पमतमा पर्ने भएको हुनाले त्यतिखेर चाहिँ अल्पमत र बहुमतको हाम्रो विधानले परिकल्पना गरेको छैन, जुन सरासर गलत हो। अहिले पनि उहाँहरूले चाहिँ बहुमतको आडमा जुन कारबाही गरे भन्नुभएको छ त्यो पार्टीको विधान विपरीत छ, त्यो कुनै हालतमा पनि नेकपाका कार्यकर्तालाई स्वीकार्य हुँदैन।
भोलिको कमिटी।
हामी दुईटै अध्यक्षले यदि संयुक्त रूपमा केन्द्रीय कमिटी बोलाउनु भयो भने हामी मान्नेछौँ, हामी कुनै पनि त्यसरी चाहिँ अल्पमत बहुमतका आधारमा बनाएको हामी मान्ने छैनौँ।
छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य लेखराज भट्टले निर्देशन दिनुभएको थियो। भट्ट पूर्व माओवादी समूहका नेता हुन्। पूर्व माओवादी समूहका मन्त्रीहरूले राजीनामा दिएको भए पनि उद्योग मन्त्री रहनुभएका भट्टले राजीनामा दिनुभएको छैन। सांसद पालले प्रचण्ड माधव समूहले पौष 7 गते बोलाएको केन्द्रीय कमिटी बैठकमा ओली पक्ष नजाने र ओलीले छुट्टै केन्द्रीय कमिटिको बैठक बोलाउने बताउनुभयो। नेकपाको आन्तरिक विधानमा अल्पमत बहुमतको व्यवस्था नभएको भन्दै प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गर्न नसकिने पनि बताउनुभयो। साथै उहाँले प्रचण्ड माधव समूहले पुस 7 गते बोलाएको केन्द्रीय कमिटी बैठकमा आफूहरूको उपस्थिति नहुने पनि प्रश्न पार्नुभयो।